हेलो गाइस, नमस्ते, नमस्कार, welcome back my another video। मेरो च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज चाहिँ म तपाईहरुलाई साइकलको यात्राको भिडियो म बनाउन लागिरहेको छु र म साइकल चलाउनलाई यहाँ रेडी अवस्थामा क्यामेराहरू मिलाउँदैछु।
साइकलको यात्रा चाहिँ मैले सुरु गरिसकेको छु र अब म फैका चोकबाट तेन्जिङ चोक हुँदै बाटो भएर जान्छु। फैका चोकबाट म हिँडेर लगभग अलिकति यता वर आइसकेँ र म चाहिँ यहाँ तेन्जिङ चोक भन्ने ठाउँनिर आइपुग्न लागेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै भिड रहेको छ। मोटरसाइकल पछाडिबाट आएको आएकै गर्छन् अनि गाडीहरू आएको आएकै गर्दछन्। अनि त्यस पछाडि यिनीहरूलाई साइड दिनुपर्छ। गाह्रो छ हौ साइकल चलाउन पनि। म चाहिँ धेरै दिन भएको छैन साइकल सिकेको, लगभग एक हप्ता जति भयो होला साइकल सिकेको र यस्तो हाइवेमा कुदाउन थालेको चाहिँ लगभग 3 देखि 4 दिन हुन्छ। अनि त्यही भएर आज चाहिँ यसो भिडियो पनि बनाऊ भनेर म चाहिँ यसो भिडियो बनाउन लागेको हो। र ठ्याक्क अहिले चाहिँ म तेन्जिङ चोकमा आइपुगेको छु। तेन्जिङ चोकबाट म यता आउँदैछु। अब तेन्जिङ चोकदेखि भ्रिकुटी चोक आउँछ र म चाहिँ अहिले निरन्तर अगाडि बढिरहेको छु। अलिअलि डर पनि लागेको छ किनभने यस्तो बिजी हाइवेमा चलाउन अलिकति गाह्रो छ मलाई। मलाई पनि धेरै राम्ररी साइकल चलाउन आउँदैन। उता मोटरसाइकल गाडीतिर पो ठोकाउने हो कि उता साइड दिन पो नजान्ने हो कि भन्ने यहाँ ट्राफिकहरू हुनुहुँदो रहेछ। भिडियो बनाएको कराउँछ कि जस्तो लागेको थियो तर केही पनि भन्नु भएन। यसो हेर्नु चाहिँ भयो, देख्नुभयो होला। देख्नु चाहिँ मोटरसाइकलहरू धेरै देख्न सक्नुहुन्छ। यिनीहरूलाई बारम्बार साइड दिनुपर्छ, हामीले छेउछेउमा चलाउनु पर्छ साइकल। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा भ्रिकुटी चोक कटेर यता गोपीकृष्णतिरको बाटो लागिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब एकैछिन पछि गोपीकृष्ण हल पनि आइपुग्नेछ। अनि त्यहाँबाट चाहिँ म चाबेलतिर जाँदिनँ। त्यस पछाडि त्यहाँबाट मोडेर म यता खोलाको किनारा हुँदै एकता बस्ती हुँदै उता उताबाट म चुनिखेलतर्फ लाग्नेछु, किनकि त्यता चाहिँ बाटो अलिकति राम्रो छ साइकलको लागि, साइकल कुदाउनको लागि। त्यही भएर म चाहिँ त्यहाँबाट जाने सोच गरिरहेको छु र निरन्तर यहाँ गाडी, मोटरसाइकल अनि अटोहरू आइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरूलाई सबैलाई साइड दिनुपर्छ हामीले। त्यो साइकल बिस्तारै कुद्छ, यिनीहरू भनेको अलिक छिटो कुद्छन्, त्यही भएर मलाई अलिकति गाह्रो भइरहेछ साइकल चलाउन चाहिँ। कपनको गुम्बाबाट जाउँ भनेको त्यहाँबाट चाहिँ बाटो उकालो पर्छ। मलाई उकालोमा चलाउन अलि गाह्रो लाग्छ, सक्दिनँ। ओह्रालोमा अलिकति ठिकै लाग्छ बरु, उकालोमा चाहिँ धेरै कष्ट हुन्छ मलाई। त्यही भएर म चाहिँ यो बाटो पक्रेर आएको हो। अनि यहाँबाट चाहिँ त्यति उकालो पर्दैन, त्यो खोलाको किनारा किनाराबाट अलिक तेर्सो पर्दछ, त्यही भएर म चाहिँ यहाँबाट आएको हुँ। मैले साइकल चलाएर भिडियो बनाएको, भ्लग बनाएको यो पहिलो भ्लग हो। मेरो फर्स्ट अनुभव पनि हो, एक्सपिरियन्स पनि हो। त्यही भएर मलाई रमाइलो लागिरहेछ। साइकल पनि कुदाउन जाने अलिअलि, धेरै राम्ररी त आउँदैन। फर्स्ट अनुभव है, फर्स्ट भ्लग पनि हो मेरो। म चाहिँ अहिले गोपीकृष्ण आइपुगेर गोपीकृष्ण हल घुमेर यतापट्टि तेर्सो खोलाको किनारा हुँदै चुनिखेलतर्फ एकता बस्तीतर्फ लाग्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी मोटरसाइकलहरू त्यति आउँदैनन् अरू बाटोहरूभन्दा। त्यही भएर म चाहिँ यो बाटो आएको। बाटो पनि एकदमै राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति ठाउँ ठाउँमा खाल्टोखुल्टीहरू छ, अलिकति त्यो भत्किएकोहरू छ। अनि खासै त्यति नराम्रो बाटो छैन, सबै राम्रै छ। लौ न गाइज, अफरोडमा बाटोमा आइपुगियो। लानु भनेको यतै रोकियो।
गाइज, आज म चाहिँ एक्लै छु, त्यही भएर मैले साइकल कुदाइरहेको यहाँलाई देखाउन सकिरहेको छैन र अगाडिबाट मात्रै मैले यो भिडियो बनाइरहेको छु। आज चाहिँ म एक्लै परेको छु, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ मैले साइकलिङ गरेको देखाउन सकिरहेको छैन। अगाडिको दृश्यहरू मात्रै यहाँलाई देखाउने कोसिस गरिरहेको छु यहाँहरूलाई।
साथीहरू, आज म चाहिँ एक्लै छु अनि नयाँ बाटोमा छु र मेरो यो पहिलो साइकल यात्राको अलि लामो दूरीको पहिलो अनुभव रहनेछ।